आज 2083 साल वैशाख 12 गते शनिबारको दिन। आज हाम्रो चाहिँ सृजना बजारको आज दोस्रो हप्ता है, दोस्रो हप्तै भनौँ, दोस्रो हप्ता। अस्ति पहिलो हप्ता हो, आज दोस्रो हप्ता सुरु भएको छ। सिर्जना चोकमा के रहेछ त माहौल भनेर यसो हेर्नको लागि चाहिँ म जाँदैछु, किनभने अब सिर्जना चोकमा व्यापारी आउनुपर्छ र अहिले बिहानै छ, भर्खर अब 7-8 मात्रै बज्दैछ, 7 साढे मात्रै हुँदैछ। त्यो भएर मान्छेहरू अहिले नआउला, तर यहाँको रौनकहरू हेर्नको लागि भने म चाहिँ जाँदैछु सिर्जना चोक। अब म सिर्जना चोकको नजिक आइसकेँ। अहिले यहाँनिर एकजनाको व्यापार छ भने यहाँ यसरी पर खासै यो हाम्रो खास गर्ने ठाउँ चाहिँ यो हो। अब अहिले चाहिँ छैन, पछि त्यहीँ हो हाम्रो बजार लाग्ने चाहिँ बढ्दै बढ्दै गइसकेपछि। आँसुले रुझेको जीवन। लु आइपुग्यो है सिर्जना चोक हाम्रो यहाँ। बिहानै यहाँ चाहिँ अब सुँगुर चाहिँ लु बिहानै सुरु भएछ है, लु खुसी लाग्यो। सेउपा है मामा। यसरी बङ्गुर आज फेरि हाम्रो व्यवस्था भइसकेको छ एकदम। अब यहाँ चाहिँ सेवा सेवा भनेपछि यहाँ यसो आजको भिडियो खिच्दै आएको नि भने एकदमै अब हाम्रोमा साप्ताहिक रूपमा चाहिँ बङ्गुरसम्म चाहिँ हामीले यहाँ बेच्ने सुरु गरेका छौँ। बुहारी, यता हाम्रो बुहारीहरूको पनि व्यापार यता यसरी चाहिँ अब यहाँ छ। अब व्यापारीहरू आउनु बाँकी छ। यसरी यता हाम्रो तारा बहिनीहरूको, तारा बहिनी पनि चिटिक्क अघि नुहाइ धुवाइ गरेर चिटिक्क बनिसक्नु भएछ है लु। बहिनी खोइ नि हाम्रो ज्वाइँ कुङ्बा कता? ए यसरी आजको दिन चाहिँ यसरी गरेर खोइ अब तपाईँहरूले टिकटक कहिले बनाउनु भएन, म हेर्दैछु है यहाँ सिर्जना चोकको मान्छेहरूले के के गर्दैछ। मैले मात्रै अलिकति भाइरल बनाउनु खोज्छु, छैन अरू बल गर्दैन। ताराहरू सबैलाई म यहाँ निरा नातिनी, तारा बहिनी, सोभिता भान्जीलाई चाहिँ, रिचालाई र तपाईँहरूलाई पनि अब कोही कसैले अब आफ्नो प्रियजनहरूको नाममा चाहिँ सिर्जना चोकमा फेरि एउटा चौतारो। हजुर कता हजुर? यसो यसो जानुहोस् कि ऊ पर एउटा गाउँ आउँछ, त्यहाँदेखि तपाईँ यता पिचै पिच नजानु, यता लाग्नु अनि फेरि पिच आउँछ। त्यहाँदेखि तपाईँ जानुहोस् उता रङपुर आउँछ, रङपुरबाट स्वाट्टै जानु न ल ओह्रालो। स्कुल जाने होइन? हुन्छ। यसरी छ है हाम्रो सिर्जना चोकमा चाहिँ लु अस्ति लगाएको यसै लुङदरहरू। यहाँ आएर हाम्रो प्रतिमा चाहिँ यस्तो छ है खासै चाहिँ। हाम्रो प्रतिमाको थिम चाहिँ यस्तो है हाम्रो।
ल धन्यवाद।